बजारमा चिया सिया खाएर बसियो होइन। केटाहरू आज जाने रे।
बाई बाई। त्यही बेच्ने भनेर दोकान गर्न लाग्यो।
कल पार्दै।
टेक्निकै छैन कि बन्द गर्ने यार, यत्रो बिजनेस गर्नेहरूसित यार।
Hello everyone, good morning, welcome back to my YouTube channel. स्वागत छ डिजी वादी भ्लगमा। फेरि पनि आज न्यू दिन न्यू भ्लग सुरु भइसकेको छ। सो बिस्ताराबाट नै होइन, हेरौँ कस्तो हुन्छ। कामहरू सब अपुरो नै छ। अब उठिसकेको छु। उठेर अब चाय साय खाइन्छ है। अनि यहाँबाट चाहिँ बजार जानुपर्ने हुन्छ है। आँखा टट्टाएर यार।
A few minutes later.
बजार आइसकेँ। घरमा त अब चिया आज खाइयो घरमा नि। आज चाहिँ दोस्रो कपमा पुगेछ है। भतिजको चाहिँ उतातिर राखिरहेछ। अहिले हामी चाहिँ अमृतजीहरूकोमा यहाँ भाउजूले चिया पकाएर दिइसक्नु भएको छ। अब सायद हिजो पोखरा जाने भनेको क्यान्सल भयो अनि आफ्नै काम गरियो होइन। आज चाहिँ गइन्छ होला। आज चाहिँ यसरी नै पोखराको काम गर्नुपर्ने हुनेछ होइन। त्यो कामले गर्दाखेरि नि एकदम मलाई तनाव भइरहेको छ कि मेरो व्यवसाय, मेरो काम चाहिँ मैले राम्रोसँग गर्न सकिरहेको छैन। अनि मेरो चाहिँ मेन भनेको अब बाइक मर्मत गर्ने ठाउँ हो, वर्कसप भनौँ न। वर्कसपको लागि लाइनिङ नभएर मिटर बक्स निकाल्नको लागि एकदम तनाव भइरहेछ मलाई। सो त्यही कारणले नै पोखरा जानुपर्ने हुन्छ। त्यो काम चाहिँ हामीले जसरी पनि गरिन्छ। अहिले चाहिँ हामी बजारमा छौँ है।
म थपिदिएँ कि मैले अब त्यत्रो खातो छैन
केटाहरू जाने भनेर
मिलाउनु भएछ, मैले त पनि हेरेको।
मैले अब मैले
है, केटाहरू जाने भनेर हिसाब किताबको खाता निकालेर कोही कोही चाहिँ होइन टक्क पैसा गनेर हामी चिया खाएर बसेको
ठिकै मैले ठिकै त्यो अर्कालाई अलिक दिने भनेर ल्याएको हो, तर मैले टाइलको अलिक धेरै आयो जस्तो लाग्यो।
है। मिलाके गर्दैन यार,
भने मैले दिएँ नि त, दियो कि दिएन?
यिनीहरूलाई
मिलाके गरेर चाहियो टाइलवाला।
मिलाएरै गरेर आएको छु यहाँ।
मिलाएर त्यो टाइल त एकदम मिलेछ के, चारपाट्ट गरेर मिलेछ, तर पैसा मिलान चाहिएन।
पैसा नि मिलाइदिनु दाइ।
ए राजकुमारले पोका पारिसकेको छ पैसा होइन, चोरी लाग्न सक्छ है फेरि।
A few moments later.
चाजा बाजा।
अब त्यो चाहिँ रुममा उस गर्ने हुन्छ नि त,
सब बजार घुम्यो।
कलरिङ, वेल्डिङ अनि टाँसी सासी सामान हाल्ने
बजे आमासँग चाहिँ धेरै पछि भेट्न पाइयो है।
वेडिङ। अनि त्यसपछि
काम कस्तो हुँदैन थियो नि अन्त गोल्डले त फेरि आकाश के अरे होइन, एकदम मिठो हुन्छ।
觉得到了在这点。
अरू के हुन्छ है? चाउमिनै हुन्छ है। चाउमिन र बर्गर मिसाएर मगाउनु।
म त झोल मोमो भनेको झन् ठिक छ। अझ केटाहरूले जे भन्छ कृष्ण बाबुको उसमा चाहिँ खाइन्छ।
झोलमा पनि पाउँछ, तर चिकन हो ज्यादा फेरि सबै आइटम।
चिकन भएपछि त भइहाल्यो नि हामीलाई।
झोलमा भनिदिउँ।
म त बर्गर नै खाने हो।
यहाँ यो फेरि बाबुले खाजा,
उसमा पठाएको थियो भाइ।
बाबुले खाजा। यहाँ अर्कै मिया भुँडी पल्टाएर ल है खाजा आइसकेको छ अहिले यहाँ ट्याक्क लाएर।
आयो ल त हात उयो कागती छ तँसित? कागती
कागती नमक
तँलाई नि हालौँ।
मलाई त पर्दैन
कोक हालौँ भनेको।
पर्दैन।
खाने कि यहीँ हाल्ने? खोलिदिउँ।
एकजना खाऊ न। तातो यार पकाइसकेको थियो।
दिनेश दाईको लागि भनेर झोल मोमो ल्याइदिएको छ।
यो चाहिँ स्पेसल दिनेश दाइको लागि झोल मोमो फेरि प्यात्त परेर फेरि प्यात्त परेर भुइँमा खोल्दै लगाउँछ।
हो thank you मेरो भाइ।
केमा हाल्ने के छ?
एउटा सबले हेर्ने त्यही खाइदिन्छ भने होइन।
किन कम्प्लेन गर्नुपर्छ भन्ने मान्छेले।
को थियो पुरानो?
काकीको लागि के झोल मोमो खोल्न सकेन, चम्ची ल्याएर पल पार्दै
टेक्निकै छैन कि बन्द गर्ने यार, यत्रो बिजनेस गर्नेहरूसित यार।
के रहेछ र? चाउमिन हालिदिउँ।
अँ यसमा अट्छ अट्छ जस्तो लाग्छ। ल काका आफै हाल्नुहुन्छ यार।
हाल हाल किन जानेन। ओइ भन्थ्यो नि,
ओइ भनेको होइन।
मुखेको थियो रहेछ।
ओए भरियो यो यति खायौँ है।
भयो तातो हो कि?
बढिया टेस्टी।
हजुर
टिस्यु पेपर खाएन है? खायो है, भोक लाग्यो।
ल है
खानु हुन्छ।
मलाई खानु,
बस
मैले त खाना आएको, खाना खाएर त्यो खायो भने त के होला?
यहाँ
यो बाटोमा टिपेर ल्यायो, त्यो मिठो बसाउँछ
काटेर न आवाज आहा
झोल मोमो भनेको मैले त्यत्तिकै भनेर केटाहरूलाई क्या।
यस्तो गरेको के छ
हुँदै हाल्छ, त्यस्तो गर्ने जस्तो लागेन।
हो?
कुल छ नि
ए धेरै कति
चोकमा पुगेर जाऊँ न त त्योजना घर भन्छ। मैले चाहिँ यता आउँदा आउँदा त्योजना घर छिर्ने भन्ने, मैले चाहिँ फर्किँदाखेरि छिर्ने भनेको काम सकेपछि ठिक्क आनन्द हुन्छ नि त।
के हामी यता पल्टिन्छ
चाउमिन त ठिकै
त्यता कति जानु पर्ने मान्छेहरू
के
नुन लगाइहाल्नु नुन यहाँ त धेरै त राख्नु भएन।
बेसमा त गऱ्यौँ भने ट्याक्क वार देखाउनु चुम्म गर्नु मजा आउँछ नि होइन।
फुटसल।
मैले त गाउँको केटाहरू नभेटेको पनि कति भयो कसलाई पनि भेटेको छैन क्या, एउटा पनि भेटेको छैन,
भेटाउनु के ठाउँमा भेट्यो?
तेजनको अनि बिजनेसै अर्को छ होइन, लाइनै अर्को छ है।
भेटै भेटेन केटाहरूको कुराहरूको केटाहरूको कुरै छुट्टै हुन्छ, ठिकै भयो।
भेटिहाल्छ नि।
फुटबल खेल्थेँ पहिला, आजकल त जान्न भ्याउँदैन।
यो नि मिठो होला
खानु न, खानु।
त्यो त हान्नु त म यो हान्छु,
मेरो त फेभरेट हो क्या।
तर मोमै हो के अरे फेभरेट त, त्यही पनि यो पनि ट्राई हानिदिउँ न बर्गर।
बर्गर हाम्रो जहाँबाट के भन्छ भने बर्गर चाहिँ यो हो नि एकदम यो, अनि यस्तरी खानुपर्छ नि त आ गरेर आमै खेला चौको आयो दोकानदार हेरेर, ए दोकानदार हेरेर खेला चौको मुखमा
यस्तो पन्च हानेर खेलाउनु सिकाएको छैन। ओइ स्विट कर्नहरू नि हाल्दो रहेछ क्या।
यस्तरी के अरूको दोकानमा गएर कसरी खाने मुख आ गरेर त्यस्तो हुन्छ।
आँ गरेर
मैले यस्तो बर्गर पिज्जाहरू खासै मनै गर्नु हो। अस्ति हामीले गुस्तोमा खाएको पिज्जा होइन, के के खाएको थिएँ त्यो उता लेखतिर के त्यो कच्याङ कच्याङ त्यो एकदम उस थियो नि त।
ल है खाजा खायो, हामी निस्क्यौँ यहाँभित्रबाट। अहिले चाहिँ हामी लेखनाथतिर। ए वेदर यहाँ बबाल छ यार है। ल अब भाइसँग पनि हामी छुट्टिनु पर्ने हुन्छ। अब यहाँबाट चाहिँ डाइरेक्ट गाउँ गइन्छ है। बाजे ल है,
ल भाइ तपाईँ निस्किने होइन?
ल ओके हामी निस्क्यौँ।
ल चाहिँ मजाले यहीँ बस्नु नआत्तिकन।
नआत्तिनु, गाउँ नआउनु, गाउँ आयो भने झन् झ्याउ हुन्छ।
अहिले पहिरो साहिरो भइराखेन।
खाना सिवा गरे त
होइन पहिरो हिँड्न पर्छ झ्याउ हुन्छ कि।
अनि ओए यो त बेबी पाउने रहेछ क्या, उहु बेबी पाउने रहेछ नि त है तैँले है। ल ओके बाई। ल हामी निस्क्यौँ है अब पोखराबाट फर्केको।
बाई।
मामी नमस्कार। यहाँ दाइहरूकोमा तल पोखरा, हामी तलबाट आएको होइन, तेजन भाइकोमा खाजा खाइयो। यहाँ आएर पनि अब सेलरोटी खानुपर्ने हुन्छ भन्छन् के अरे है।
खाजा खाएर आएको कि।
के बेच्ने रे?
त्यही बेच्ने भनेर।
कोक बेच्ने भनेर दोकानमा आफै खाएर सिधाइदिन्छु फेरि। आइसकेको छ है।
A few minutes later.
अहिले चाहिँ ट्याक्क बजारमा आइपुग्यो है। जे होस् आज काम चाहिँ भएन, अनि काम गर्ने ठाउँमा पनि मैले भिडियो बनाउनु पाइनँ। मिटर बक्स निकाल्न हिँडेको, मिटर बक्स निकाल्न सकिएन, अनि फर्केर आइयो। उता भाइलाई एकजना बाबुलाई भेट्नुपर्ने थियो, तेजन भाइलाई होइन, भाइलाई भेटियो। सो अब आजको दिन चाहिँ यसरी नै गइरहेछ, भोलिको दिन चाहिँ कस्तो होला है, भोलिको दिनको लागि चाहिँ प्रतीक्षा गर्दै अहिलेको लागि बिदा हुन चाहन्छु। बाबा।